मान्य सभामुख महोदय, सर्वप्रथम त आज हामी बजेटको बारेमा छलफल गरेको 16औं दिन, सुनेको समेत गरेर 16 दिन छ। त्यसो भएको हुनाले मैले सर्वप्रथम यो बजेट प्रस्तुत गर्नुहुने मान्य आर्थिक मामला एवं योजना मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र प्रदेश सरकारलाई समेत मुरीमुरी धन्यवाद दिन चाहन्छु। म वास्तवमा यहाँ आज माग्न उपस्थित भएको छुइनँ, मात्रै म दुई चार फुवाको गफ गर्नु मन लागेको हुनाले म उपस्थित छु। पहिला 107 वर्ष राणा शासनकालमा बाङ्गोलाई चाहिँ सोझो भन्यो भने या त्यो बाङ्गोलाई चाहिँ बाङ्गो नभनेर सोझो भनिन्थ्यो अरे। अनि ती बाङ्गोलाई चाहिँ बाङ्गो भन्यो भने गर्दन चिलाएको भन्ने अर्थ लाउँथे अरे। त्यसो भएको हुनाले सभामुख महोदय, आज यो किताब कस्तो छ सबैले सधैँ भन्ने गर्छ, यसलाई रेड बुकै भन्ने गर्छ। मेरो आँखा पनि त रातै त देख्नेवाला छैन, तर मैले पनि रेड बुकै भनेका छौँ। मेरो आँखामा रतन त लागेको जस्तो नि मलाई लागेको छैन। त्यस कारणले सभामुख है, यो भित्रको बारेमा जे जे भन्नु छ ठिकै छ, म सहमत छु, तर भएको कुरो त यथार्थ कुरो त हामीले भन्नुपर्छ कि यो रेड बुकलाई रेड बुकै भन्नु पर्ला। त्यसो भएको हुनाले यो रेड बुक नभनेर यो कालो किताब भन्ने जुन यो सदनमा प्रस्तुत भएको छ, सभामुख महोदय मार्फत म प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, यो हाम्रो सभामा प्रवेश गर्नुभन्दा अगाडि आँखा चेक गर्ने व्यवस्था मिलाइयोस्, ताकि रातोलाई रातै देखियोस्, कालोलाई कालै देखियोस्। होइन भने रातोलाई कालो देख्न थाल्यो भने देश बर्बादतिर जान्छ। त्यस अर्थमा मैले आग्रह गरेँ, यो सदनमा हामी मान्यहरूलाई आँखा चेक गर्ने व्यवस्था समेत होस् भन्ने माग गर्न चाहन्छु। मैले गफ गर्ने सवालमा अरू धेरै गफ गरिनँ। म हाम्रो हिमाललाई बजेट पनि माग्दिनँ, हाम्रो पहाडलाई बजेट पनि माग्दिनँ, हाम्रो तराईलाई विकास गर्न हुँदै हुन्न पनि भन्दिनँ। किनभने हाम्रो हिमाल त्यसै पनि विकसित छ। पानी परेन, हिउँ परेन भने बर्बादै छ। हाम्रो हिमालमा पानी पर्ने बित्तिकै सेतो चाँदी टल्की जान्छ अनि डलर त्यसले फलाइहाल्छ, तराईमा विकास बढी नै हाल्छ। यहाँको जुटको उद्योग चाहिँ हामीलाई चाहियो भन्यो भने मान्छे हाँस्न सक्छ, दुनियाँ हाँस्छ। त्यसो भएको हुनाले मैले हाम्रो हिमाललाई विकास गरिरहनुपर्छ भन्ने माग गर्नु परेको छैन। हाम्रो पहाडमा भएका सामान जस्तै तपाईँलाई मान्नुहोस्, हाम्रो पहाड भन्नाले कटारी मासतिर पनि पहाड छ, त्यो पहाडमा टिङ्कर भन्ने चिज चाहिँ ल्याइने रहेछ अनि तल ल्याएर सिमेन्ट बनाइने रहेछ। हामीलाई त्यो सिमेन्ट पनि हाम्रो पहाडमा चाहिएको छैन। हाम्रो सामान ल्याएर सिमेन्ट बनायो भयो, उद्योग चलायो भयो, हामीलाई त्यो पनि माग छैन। हामीले मागेको त जनतालाई समानुपातिक व्यवहार होस् भन्ने मात्रै हो। यहाँ 850 पर्ने सिमेन्ट हामी कहाँ 8500 पर्छ। अब मान्नुहोस्, 8500 पर्ने जनतालाई यहाँ 10 रुपियाँ पर्ने काउली हजारमा बेच्न हामी तयार छौँ कि छैनौँ? मलाई लाग्छ तयार हुनुहुन्न। यदि तयार छौँ भने जनताको समानुपातिक अधिकारलाई, समानुपातिक विकासको अवधारणालाई हामीले हेला गरेको हुन्छ। त्यस कारणले विकास त्यो ढङ्गले गरियो भने मात्रै जनतालाई सही हुन्छ। त्यो जनता माथिबाट तल आउने क्रम चाहिँ सधैँ घट्न सक्छ। यहाँको उर्वर भूमिहरू कङ्क्रिट हुनुबाट बच्छ अनि सबै जनताले सुविधा पाउँछ भन्ने हाम्रो मान्यता हो। म सरकारलाई अनुरोध गर्न चाहन्छु, हामीलाई हाम्रो पहाडमा, हाम्रो हिमालमा जाने कर्मचारीहरू सही ढङ्गले पठाइदिनुहोस्। हाम्रो पहाडमा, हाम्रो हिमालमा जाने कर्मचारीहरूलाई सुविधा सम्पन्न गरेर पठाउनुहोस्, ताकि खटाएको 2 दिनमा त्यहाँ पुग्न सकोस्। हामीलाई सानो बाटो चाहिएको छ, यहाँको जस्तो धेरै कङ्क्रिटहरू चाहिएको छैन। सोलुखुम्बु जिल्लामा भन्ने हो भने मात्रै अहिले 52 किलोमिटर कालो देखिन्छ, नत्र सबै अर्कै खालको देखिन्छ। यहाँ हेर्ने हो भने मैले एकचोटि यो भौतिक पूर्वाधार मन्त्रालय गरेको कार्यक्रममा भनेको थिएँ, जोगबनीबाट धरानसम्मको 6 ल्यानको बाटोलाई हाम्रो पहाडमा हिमालमा हो भने त्यो 12 ल्यान भनिन्छ। यदि जोगबनीबाट धरान 50 किलोमिटर हो भने 12 पञ्चे 60, 600 किलोमिटर हुन्छ।
यहाँबाट त्यो एक लाइनको बाटो बनाएर लाने भने सगरमाथाको टुप्पा काटेर तिब्बत पुग्छ। तिब्बत पुर्याउन सकियो भने तराईको जनता, पहाडको जनता, हिमालको जनताले के सुविधा पाउन सक्छ? मैले भन्नै पर्दैन। त्यहाँको डलर आयो भने, डलर फल्यो भने देशको विकास कति हुन सक्छ? हामी गर्वको साथ भनिरहेका छौँ, हाम्रो करले सरकार चलेको छ, सरकारको गति यो छ भन्छौँ हामी। हामीले कर कति तिरेका छौँ मूल्याङ्कन गरौँ त, छातीमा हात राखेर। हामी आफैले मान्ने हामी छौँ। हामी अहिले हामीले त्यो तिर्ने कर कति तिरेका छौँ? सकेसम्म यता इन्सुरेन्स त्यता के के भनेर श्रीमतीको त जागिर छैन केटाकेटी भनेर कर छाल्ने काम हामी आफैले गरेका छौँ भने हामी इमान्दारीपूर्वक देश कसरी चलेको छ भन्ने कुरा ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले त्यो हिमाल र पहाडको पानीहरूलाई आज बिजुलीमा उत्पादन गरिँदैछ। हामी यहाँ 800 पर्ने चिजलाई हामी 8500 तिर्छौँ भने हाम्रो त्यो बिजुली पनि यहाँ तराई आउँदा हामीले 2 रुपियाँमा बाल्न पाउँछौँ भने यहाँ 20 रुपियाँ तिर्नु तयार छ कि छैन त? त्यो हुनुपर्छ, सरकारले त्यो नीति ल्याउनुपर्छ। मेरो आग्रह त्यति मात्रै हो। त्यसो भएको हुनाले म आग्रह गर्छु, यो बजेट जसरी आइएको छ त्यसलाई कार्यान्वयन गर्ने व्यवस्था दरबिलो हुनु पर्यो। हाम्रो जिल्लामा यो साल, यो वर्ष, यो आर्थिक वर्षमा गएको बजेटको 9% खर्च भयो। अब यहाँ बजेट मागेर के काम छ? माग्नुको कुनै अर्थै छैन। जति परेको छ त्यो बजेट पूर्ण रूपमा कार्यान्वयन हुने हो भने हाम्रो हिमाल, हाम्रो पहाड असाध्यै उर्वर हुन्छ। हाम्रो जनताले हामीलाई फेरि पनि भोट दिएर जिताउनेछ। तपाईँ त्यहाँ योजना लगेरै जित्ने हो भने आज ठुल्ठुला महारथीहरू चुनाव किन हारे? हिजो अर्थमन्त्री उनीहरूले कति पैसा बगाए होलान्, आज चुनाव किन हार्दैछ? त्यो जनताको विश्वास नभएर हार्दैछ, जनतालाई ढाँटेको कारणले हार्दैछ। हामी ढाँट्न चाहँदैनौँ, हामी सही कुरा बताउँछौँ। हाम्रो गएको बजेटलाई सही समयमा सदुपयोग गरिदिने हो मात्रै हो भने हामी फेरि पनि आरामले जितेर आउँछौँ, कुनै विमतै छैन। जति हामी जितेका छौँ यदा कदा हार्न पनि सकिन्छ, तर अधिकांश मान्यज्यूहरू हामी मान्यहरू जितेर आउँछौँ अथवा जनप्रतिनिधि हामी जित्छौँ। त्यसो भएको हुनाले हाम्रो हिमाल र हाम्रो पहाडमा, हाम्रो तराईमा गएको बजेटहरूलाई समयमै सक्ने प्रबन्ध सरकारले मिलाउनुपर्छ। सरकारले मिलाउन सक्यो भने मात्रै अनि जनताले स्याबासी दिन्छ। हामी आज कोभिड-19को कुरा लिएर धेरै गफ गर्छौँ, यो बजेटमा आएन, अनि यो रातोलाई कालो भन्न तयार छौँ, तर गरेको कुरोलाई गरे हामी भन्न सक्दैनौँ। किन सक्दैनौँ? हामीमा पनि दृष्टि दोष छ, आत्मामा हामीलाई छटपटाहट भएको छ। के छटपटाहट भएको छ? कसैले 107 वर्ष खाएर, 104 वर्ष खाएर, कसैले 30 वर्ष खाएर, अब हिजो 25 वर्ष खानेको नि हालत त्यही छ। 25 वर्ष खाएकोलाई छटपटा हुन सक्छ। छटपटा नआउनु अपराध होइन। खाइरहेको चिज खान नपाउने बित्तिकै छटपटा सुरु हुन्छ। त्यस कारणले मैले यो 5 वर्ष खाएको छु, अर्को पटक म चुनाव हारेर मलाई बडो छटपटा हुन्छ। मेरो प्रतिपक्षले पैसा खर्च गरेर जित्यो, भोट किनेर जित्यो, गुन्डागर्दी गरेर जित्यो हामी भन्छौँ। त्यस कारणले यो छटपटाहरूलाई अलिक कम गरौँ। मलाई लाग्छ 48देखि 51 सालको सरकारको कुरा गर्ने हो भने, त्यतिखेरको बजेटलाई हेर्ने हो भने आतेश लाग्दथ्यो। प्रतिपक्ष भनेपछि जेल जानुपर्ने, मुद्दा खेप्नुपर्ने थियो। तर अहिलेको सरकारले न दुई तिहाई नजिकको केन्द्र सङ्घीय सरकारले गरेको छ, न प्रदेशको दुई तिहाईको मजबुत सरकारले गरेको छ। मलाई लाग्छ त्यस्तो गरेको छैन। अहिले बजेटमा आउने कुराहरूमा केही कुरा सत्ता पक्षलाई बढ्ता हुन सक्छ, तर प्रतिपक्षलाई नभएको त छैन। 56 क्षेत्रमा त बजेट त सबैलाई सडकमा बराबरै छ। त्यसैले मैले अब धेरै कुरा गर्दिनँ, मात्रै म हाम्रो रतन्दोलाई अलिक ठिक पार्ने प्रयत्न गरौँ। रातोलाई रातै भनौँ, कालोलाई कालै भनौँ, सेतोलाई सेतै भनौँ। त्यस कारणले सभामुख महोदय, हाम्रो सदनमा सभामुख महोदय मार्फत एउटा आँखा चेक गर्ने स्थान पनि तयार गरौँ, सरकारलाई माग गरौँ भन्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, अभिवादन।